Hello and good morning. आजको नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेको छु। सबैजनालाई नमस्कार भन्दा आजको भिडियोलाई अगाडि बढाउन चाहन्छु। र हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरिमा मेरो घर ककनी र पछाडि देख्न सक्नुहुन्छ काठमाडौँ। हामी छौँ ककनीमा, मेरो पछाडि छ काठमाडौँ। तपाईँले बिहानको मौसमको भ्युज देख्न सक्नुहुन्छ र बिहान कस्तो खालको चाहिँ एकदम आनन्द टाइपको होइन, एकदम रमाइलो दृश्यहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले के कस्तो लागिरहेछ भनिदिनु होला। नमस्कार गाइज, हाम्रो फुपू र म चाहिँ यहाँ सँगै छौँ र हाम्रो फुपूलाई हामीले आज भेट भएको छ धेरै वर्षपछि। हामी धेरै खुसी छौँ र खुसीका साथ हामी आज चाहिँ पार्टी गरेर यहाँ फुपूको घरमै बसेको र सबैजना साथीभाइ मिलेर रमाइलो पनि भयो। आज चाहिँ हामी यहाँ फुपूको घरमा बसेर एकदम इन्जोय गरियो र धेरै पछि फुपूलाई पनि भेट भयो। र हामी आज यहाँ अब बिहान बिहानै यो चाहिँ कति बजे, लगभग कति बजे अहिले फुपू?
यो
लगभग 6 बजे होला। 6 बज्ने क्रममा चाहिँ तपाईँले देख्नुहुन्छ घाम पनि झुल्किन लागिरहेछ र मौसमहरू कस्तो एकदम सफा देखिरहेछ, आनन्द चिसो चिसो हावा चलिरहेछ। अब गरिम महिना हटेर जाडो महिना आउँदैछ। अनि हाम्रो फुपू उठिसक्नु भएको छ र म पनि चाँडै उठेको आज। अनि फुपूसँग भेटेर हामी कुराकानी गर्दैछु, हेर्दै गर्नु होला गाइस। ल गाइस, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ हामी चाहिँ तलदेखि आएको, बाटो एकदम खत्तम छ, खत्तम छ होइन। बाटो खत्तम हुनका बुलेट पनि धन्न आएछ, बुलेट त बुलेटै हो होइन। हेर्नुहोस् ओइल अनि टक्क लगाएर बाइकहरू चाहिँ टन्नै छ। यहाँ पल्सर छ, त्यहाँ होन्डा छ, अनि त्यसपछि यहाँ फेरि अर्को बुलेट छ। अनि हिजो चाहिँ बाबालाई पार्टी भएको थियो। अनि यहाँ छ एनएक्स। अनि त्यसपछि सबजना होइन पार्टी मनाएर हिजो बेलुका अब खसी ससी ढालेर चट्ट होइन सबैजना अब दाजुभाइहरू चाहिँ ऊ त्यो माथिको घरमा, यो माथिको घरमा सबैजना सुतिरहनु भएको छ र म चाहिँ तल। अनि किनभने माथि चाहिँ अब सबैजना सुत्नु भएको छ पाहुनाहरू, अनि हामी चाहिँ तल छौँ। तल पनि परिवारहरू टन्नै छ, सबजना सुतिरहेको छ, सबजना अल्छीहरू हो। 5 बजिसकेको छ। यो चाहिँ यहाँ हाम्रो फुपूको घरको बाथरुम, यो चाहिँ हाम्रो भेनाको बाइक। यहाँ टक्क गार्डनहरू पनि खतरा छ। यहाँ चाहिँ अब घरमा फुपू आउँदै हुनुहुन्छ, फुपू चाहिँ उठेर माथि जान लाग्नुभयो। सब स्लिपिङ छ। ल भान्जा अझैसम्म उठेको छैन, अब भान्जा उठ्ने कहिले हो थाहा छैन। अब जाने भनेको आज खोइ सुट सुट हान्नुपर्ने, टिकटक सिकटक बनाउनु पर्ने थियो, अब कोही पनि उठेको छैन, के गर्ने हो। अनि फुपूजीहरू चाहिँ माथि बस्नुहुन्छ। अनि यहाँ चाहिँ अब बवाल छ यो घर चाहिँ होइन, फुपूजीको हो, भान्जाको भेनाको खतरा। ल ऊ त्यहाँ माथिको चाहिँ अब त्यो यो पहिला चाहिँ बुङ्गुर पाल्थ्यो यहाँ, अहिले चाहिँ के पाल्छ थाहा छैन। माथि के हो टाङटुङ आवाज आउँछ। माथि फुपाजी उठ्नु भएको जस्तो। ल ल फुपाजी चाहिँ उठ्नु भइसक्यो, तर फुपाजीले मलाई देखाएकै छैन, तर मैले चाहिँ देखिरहेको छु। फुपाजीले हेरिरहेको छ को होला भनेर ट्वा गरेर। ल ल गाइज हेर्दै गर्नुहोस् होला, हामी अब रेडी हुँदैछ। बच्चाहरू खोइ कहाँ गयो, उठेको छैन यिनीहरू, अझै नउठ्ने। सो गाइज हामी चाहिँ अब फेरि यता भान्जाको सँगसँगै हामी चाहिँ यहाँ तल बारीमा आएको छौँ। हाम्रो यहाँ चाहिँ खेतीपाती हुन्छ, यहाँ बारीहरू छ होइन। यहाँ बारीमा चाहिँ अब तपाईँको क्याम्पटर र खुर्सानी, यो चाहिँ अकबरे खुर्सानी भनेको मान्छेले भन्छ नि क्यान्सर हुँदा यस्तो यस्तो। यहाँ चाहिँ क्याम्पटर फलिरहेछ होइन। अनि यहाँ चाहिँ भान्जा छ। यहाँ चाहिँ यो चाहिँ फेरि एकदम एकदम यो अर्ग्यानिक, यो अर्ग्यानिक हो। यसलाई चाहिँ एकदम यो इन्टरनेसनल अर्ग्यानिक हो। यो त अब तपाईँहरूलाई थाहा नै होला के हो भनेर होइन, मैले भन्नै पर्दैन। अनि यो चाहिँ क्याम्पटरको सानो बिरुवा हो, सट्ट लगाएर बिरुवा छ होइन। यो चाहिँ भर पलाएर हो। अब यो अलिक ठुलो भएपछि यसमा पनि फल्छ। अनि भान्जा, अनि हामी कहाँ जाने हो त अहिले?
अहिले चाहिँ हामी अब टक्क अब हाम्रो बारीमा चाहिँ अब के के खेतीपाती हुन्छ र के के रोपेर के के फलिन्छ भनेर तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। अहिले चाहिँ हामीसँग आउनुहोस्।
ल ओके गाइज, हामी अब तल अगाडि बढ्दैछौँ। यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँले होइन, यो बेसार हो, यसलाई चाहिँ के भन्छ? हल्दी। इङ्ग्लिसमा, ए हिन्दीमा हल्दी भन्छ, इङ्ग्लिसमा चाहिँ के भन्छ? इङ्ग्लिसमा बेसारलाई के भन्छ अरे भान्जा?
टुम्ली भन्छ, टुम्ली। ओहो गाइस, बाटो
टुम्ली। ल हेर्नुहोस्, तपाईँले चाहिँ यहाँभित्र चाहिँ इस्कुसको बोट, इस्कुसको बोट भने चाहिँ तपाईँले यो भित्र चाहिँ होइन यस्तो खालको एउटा फल फल्छ नि होइन, यसमा चाहिँ खाना खानु मिल्छ क्या। अनि यो चाहिँ लप्सीको बोट, यो चाहिँ लप्सीको बोट हो होइन। अनि यहाँबाट चाहिँ तपाईँको लप्सी फल चाहिँ ठुलो भएपछि अर्को ठुलो बोट पनि थियो यहाँ, कहाँ पुगेछ? ए उतापट्टि रहेछ।
काट्नु भएछ।
अनि यहाँ चाहिँ स्याउको बोट पनि छ। ल भान्जा अगाडि बढाउँ त, तल जाउँ।
आउनु।
अनि तल चाहिँ हाम्रो परिवारहरू चाहिँ सबैजना होइन, अब घाँस पनि बाख्राहरू छ नि त, बाख्राहरू छ। अब यहाँ चाहिँ यस्तो खतरा छ कि होइन, घाँस हरियाली, अब यस्तो बाटो डेन्जर, लास्ट डेन्जर, यहाँ मजा आउँछ तपाईँको घाँसमा होइन, हरियाली। फेरि झाङमा हिँड्दाखेरि चाहिँ अलि होसियार भएर हिँड्नु, सर्प सर्प पनि आउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ एकदम अब खेतीपाती हुँदैछ कि। अब खेती के के रोप्ने रे आमा? अनि आमाले चाहिँ यहाँ प्लान गर्नुभएको चाहिँ केरा रोप्ने हाम्रो आमा। अनि हाम्रो पुरै खेतालो चाहिँ टनाटन छ। ल हेर्नुहोस् यहाँ काम फेरि गर्नलाई हाम्रो परिवार यति जाँगरिलो छ कि होइन, यस्तो मजाले घाँस काट्छ कि पसिनाको धारा। यहाँ घाँस हेर्नु सक्नुहुन्छ, यो घाँस चाहिँ ठुल्ठुलो घाँसलाई काटेर यो मुनि चाहिँ माटो छ, यो माटोलाई चाहिँ हामीले निकाल्छ। ल यो चाहिँ केराको पात, ए केरा अरे के अरे कर्कलोको पात। मान्छेले भन्छ नि कर्कलो कस्तो हुन्छ भनेर, कर्कलोको बोट चाहिँ यस्तो हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ सानो गुबो हो। यो गुबोलाई चाहिँ तपाईँहरूले होइन खानु सक्नुहुन्छ मजाले तरकारी पकाएर, लतक्क पारेर आलु सालु हालेर सलललल बग्ने गरी। अनि यहाँ चाहिँ घारीहरू छ। अनि यहाँ चाहिँ अम्बाको बोट, अम्बाको बोटहरू पनि छ, अम्बाको छ यहाँ के के छ होइन। झाङ चाहिँ लास्ट डेन्जर यस्तो खतरा छ कि होइन, यहाँ यस्तो खतरा। ल हेलो भन, ल हेलो।
हाई गाइस,
ल यो चाहिँ हाम्रो छोरी हो नानु।
उता नि छन्।
अनि हाम्रो यहाँ चाहिँ आमा, आमा हेलो भनिदिनु सबैजनालाई। नमस्कार सबैजनालाई।
नमस्कार छोरा,
ल मलाई होइन सबैजनालाई भन्नु,
नमस्ते सबैलाई।
नमस्कार।
सबैजनालाई। फलको बोट, यसमा चाहिँ काफल फल्छ। चैत वैशाखमा चाहिँ काफल मजाले पाक्छ। आकाश त अब भन्नै पर्दैन होइन, यहाँको वेदर त अब यस्तो बवाल छ कि होइन, तपाईँको सर काठमाडौँ तल भइहाल्यो। अनि यता चाहिँ हाम्रो रानीवन निकुञ्ज पर्छ, तारकेश्वर नगरपालिका। अनि सरर हुँदै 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 यहाँ आइपुग्दा चाहिँ हाम्रो घर आइपुग्छ। अनि हाम्रो छोरी यहाँ छ। अब तपाईँहरूले देख्नुभयो भने त हाम्रो परिवारले के गर्ने रहेछ, कस्तो गर्ने रहेछ भन्ने कुरा। अब काम त बवाल छ नि त, यहाँ काम त बवाल चलिरहेको छ क्या। त्यस कारणले गर्दाखेरिमा तपाईँहरू हेर्दै हुनुहुन्छ कहाँबाट कहाँबाट कस्तो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, जहाँबाट हेर्दै हुनुहुन्छ रमाइलो त लिनुभयो होला।
कुन ठाउँबाट कमेन्ट गर्नु होला।
यिनीहरू अब सबैजना रमाइलो नै गरिरहेछ र हामी पनि रमाइलो नै गर्नुपर्छ। ल गाइज फेरि भेटौँला, हामी अगाडि बढौँ।
अब मैले चाहिँ पानी भरिसकेँ गाइज। पानी भरेर अब म चाहिँ पुऱ्याउनु जान लागेको छु मामा पहिला।
ल thank you है मेरो भान्जालाई। भान्जा फेरि एकदम ग्रेट मान्छे क्या, हामीले काम गरेर बुझ्छ क्या, एकदम बुझ्छ।
ल
ल गाइज पानी खानु पऱ्यो।
ल आउनुहोस्, हजुरहरूलाई पनि पानी पिउनुहोस्, गर्मी भयो होला।
इस्कुस एउटा यहाँ पनि रहेछ। यो गाइज इस्कुस चाहिँ यसरी फल्छ होइन, यो देख्नु तपाईँले यहाँनिर ऊ यसरी फलिरहन्छ हुन्छ टक्क झुन्डेर होइन। यसलाई चाहिँ अब हामीले टक्क टिप्ने अनि यसरी झोलामा हाल्ने क्या।
यो चाहिँ मुन्डा
मुन्डा टिपिहाल्छ मुन्डा सुन्डा
मुन्डा नि
मिठो हुन्छ नि होइन। ल इस्कुस चाहिँ यस्तो हुन्छ होइन। यो चाहिँ एकदम फ्रेस, यो चाहिँ फ्रेस अर्ग्यानिक हो होइन। यो चाहिँ तपाईँको एकदम ताजा बारीमा एकदम नेचुरल अर्ग्यानिक हो यो चाहिँ। ल हेर्नुहोस् यसरी टिप्यो भने तपाईँको कम मिठो हुन्छ यो तरकारी। आमामा खायो भने त अनि तपाईँ त 20 वर्ष अगाडि, 20 वर्ष ज्यादा बाँच्छ नि त फेरि तपाईँ। यस्तो खालको चाहिँ यो दामी हुन्छ क्या तरकारी। यो तरकारी चाहिँ अब हामी बजारमा खानुपर्ने हुन्छ। ल यो चाहिँ मुला हो, रातो मुला तरकारी खान सकिन्छ। यो चाहिँ एकदम यो रेड कलरको मुला हो। यो चाहिँ एकदम फ्रेस ताजा बारीबाट हेर्दै खुवाउँ। यसको साग हेर्नुहोस् तपाईँले होइन, यस्तो दामी छ कि होइन, तपाईँ माया कसम यो खायो भने चाहिँ छक्क पर्छ क्या, यस्तो हुन्छ कि, यस्तो टेस्ट आउँछ तपाईँको हल्का होइन मिलाएर। अब यहाँ भान्जाले उखाल्दैछ, अनि अलिक ठुल्ठुलो खालको चाहिँ झ्याप झ्याप होइन, अब अलिक बाक्लो ठाउँको छ नि होइन, निकालिदिने क्या। अनि यसलाई कस्तो हुन्छ भन्दाखेरिमा हामीले आइडिया लगाएर यसलाई उखाल्यो भने चाहिँ यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि अलिक ठुल्ठुलो ठाउँको बाक्लो ठाउँको सट्ट सट्ट निकाल्यो भने फेरि अर्को सानोलाई चाहिँ निस्किन ठाउँ पाइन्छ क्या। अनि धेरै ठुलो भएपछि फेरि टेस्ट पनि आउँदैन, ठिक्क मिडियम मिडियम साइजको।
बेस्ट चाहिँ यो सलादको लागि हुन्छ।
ए यहाँ फेरि छोरी चाहिँ पुरै छाता ओढेर, दुईवटा छोरी, आमामामा ल यो चाहिँ कर्कलोको पात हो, उनीहरूलाई चाहिँ यहाँ छाता ओढिरहेको छ यस्तो। उनीहरू पनि फेरि अर्ग्यानिक हो क्या। पहिला पहिला जमानामा चाहिँ योभन्दा 50 वर्ष अगाडि चाहिँ हाम्रो कहाँ छाता थिएन नि त, छाता चाहिँ यही हो, यहीबाट चाहिँ हामीले गुजारा गर्थ्यौँ क्या। किनभने पहिला त कर्कलो ठुल्ठुलो हुन्थ्यो, अहिले चाहिँ सानो छ नि त। त्यस कारणले गर्दाखेरिमा उनीहरूले चाहिँ पहिलाको यो इतिहास बिर्सेको छैन उनीहरूले। अब होला पहिलो जन्ममा, अब पहिलो जन्मबाट कति जन्म पहिले उनीहरू यही देशमा थियो होला, अहिले चाहिँ यो देशमा आइपुगेको छ। ल अम्बा खाऊ खाऊ, हामी यहाँ मुला उखाल्दैछ लगाइछ। अब मुला सुला भइसकेको छ होइन, हामी चाहिँ फेरि काम गर्न फास्ट हो भने त रेडी झ्यापझुप हुन्छ। ठ्याक्कै यहीँ हो। ल हेर्नुहोस् सर काठमाडौँको नौतले धरहरा, धरहरा देख्नुभयो गाइज, ऊ त्यहाँ ऊ त्यही हो। ल ल ल आऊ आऊ आऊ। यहाँ चाहिँ यस्तो घाँस हुन्छ क्या, अब तपाईँको घाँसमा चाहिँ फेरि सर्प सर्प पनि हुन्छ, तर यहाँ चाहिँ यस्तो गाउँमा बस्नु चाहिँ एकदम राम्रो क्या। अब यो अर्ग्यानिक हुन्छ। त्यहाँको इस्कुस सबै टिपेर ल्याऊ नानु, ल घाँस लिएर आऊ, हामीले सबै ल्याइसक्यो तरकारी। ल अब अहिले चाहिँ होइन यहाँ तल चाहिँ हाम्रो काका हुनुहुन्छ, तल बारीमा एकदम मेहनत गर्नुहुन्छ। यहाँको चाहिँ सबैजना प्रायः जस्तो मान्छेहरू सबै किसानी नै हो। किसान चाहिँ एकदम मेहनत गर्छ, तर मेहनतको फल पाउँदैन, किनभने केही लगाएको छ उनीहरूले, केही लगाउँछ भने होइन। अब यहाँ चाहिँ काकीले पुरै मुला उखेलेर चाहिँ बजारमा बेच्नका लागि, यो चाहिँ हाम्रो यहाँ चाहिँ पुरै रेडी भएर पनि यो बजारमा बेच्नका लागि चाहिँ हामीले तयार गर्दैछौँ। त्यस कारणले गर्दाखेरि काकीले चाहिँ मुला उखालिरहनु भएको छ। अनि माथि डाँडामा हुनुहुन्छ ठुलो बाउ। ठुलो बाउ चाहिँ फेरि यस्तो मान्छे हो कि हाम्रो बाउ ठुलो बाउ भन्दा पनि कान्छो, हाम्रो बाउ बुढो भइसक्यो, तर ठुलो बाउको ताकत बल चाहिँ अहिलेसम्म त्यस्तै छ, रसिलो होइन त भान्जा। पनि एकदम यो खाना बाख्राको लागि चाहिँ लिएर आउनु भइसकेछ। अनि त्यसपछि ल अब एकदम मेहनतिलो छ क्या, जाँगरिलो। ल यो चाहिँ बाख्रा चाहिँ यहाँ छ, यही बाख्राको लागि हो। ल हेर्नुहोस् तपाईँहरूले, कुखुराको भाले छ, कुखुराको भाले चाहिँ तपाईँको यो खतरा छ क्या फेरि होइन, ज्याङ्गो छ क्या, आम्मामा पुरै लडाइँ खेल्ने खालको होइन, यस्तो बवाल छ कि होइन। हेर्नु न तपाईँले कुखुराको टाउको देख्दा। ओहो हाम्रो छोरीले चाहिँ फेरि यस्तो गीत गाउँछ कि होइन, तपाईँहरू छक्क पर्छ कि। हाम्रो छोरी चाहिँ फेरि ठ्याक्कै जहाँ पनि कोरियन जस्तै देख्छ कि, यसो हेर्दाखेरि कोरियन जस्तै देख्छ है। ल यस्तो खालको फेस छ क्या, कोरियन फेस।
हाई गरिदिनु।